अख्तियारको निगरानीमा रहेकै बेला सुरक्षण विभागका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेलले शंकास्पद रूपमा पटक पटक वैदेशिक यात्रा गरेको खुलासा। राष्ट्रिय सभा अध्यक्षमा दावी गर्ने माओवादी केन्द्रको संकेत, गठबन्धनभित्र समस्या ल्याउन सक्ने आकलन। बैंक तथा वित्तीय संस्थामा हुने कारोबार र सरकारी भुक्तानी पछिल्लो समय डिजिटलमय बन्दै सुरक्षा जोखिमका कारण आम नागरिकको विश्वास जगाउने चुनौती भने कायमै। म्यानमारसँगको सीमामा तारबार लगाउने भारतको निर्णय, रखाइन राज्यमा यात्रा नगर्न आफ्ना नागरिकलाई सतर्कता जारी। र एसएससी वुमेन्स प्रिमियर कपका लागि इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र सुरज। समाचार अब विस्तारमा।
भ्रष्टाचार आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उच्च निगरानीमा रहेकै बेला सुरक्षण मुद्रणका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेलले पटक पटक शंकास्पद विदेश यात्रा गरेको अध्यागमन अभिलेखबाट खुलेको छ। विकल त अझ सूचना प्रविधि सम्बन्धी उपकरण खरिद प्रकरणमा भ्रष्टाचार गरेको कसुरमा अदालतमा मुद्दा दायर नै भइसकेपछि पनि सिंगापुर गएको भेटिएको छ। जबकि भ्रष्टाचार वा अरू अपराधमा अदालतमा मुद्दा परेको प्रतिवादी राज्यको प्रत्यक्ष निगरानी हुनुका साथै निजका राहदानी जफत गर्नेदेखि अध्यागमनको कालो सूचीमा राख्ने गरिन्छ। तर विकलका हकमा भने यो लागू भएन। उपकरण खरिद अनियमिततामा मुद्दा दायर भएपछि पनि विकल बिना रोकटोक सिंगापुर पुगेको देखिन्छ। सरकारी संयन्त्रलाई छलेर उनी कसरी विदेश पुगे भन्नेमा अनुसन्धान अधिकृतहरू नै अचम्ममा परेको बताउँछन्। अख्तियारको अनुसन्धान घेरामा रहेकै बखत सुनिल पनि अस्वाभाविक रूपमा विदेश ओहोर दोहोर गरेको पाइएको छ। अख्तियारको अनुसन्धान जारी रहेकै बेला सुनिल र विकल दुवैले पटक पटक दुबई, सिंगापुर ओहोर दोहोर गरेको अध्यागमन अभिलेखमा देखिन्छ। सुरक्षण मुद्रणका उपकरण खरिद प्रकरणमा मुछिएपछि तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 2076 फागुन 8मा राजीनामा दिनुभएको थियो। त्यसको भोलिपल्टै विकल अस्वाभाविक रूपमा विदेश हानिएका थिए भने 19 दिनपछि मात्रै स्वदेश फर्किएका थिए। सुरक्षण मुद्रणका उपकरण खरिद प्रकरण सतहमा आएपछि नै पौडेलद्वयको विदेश यात्रा अस्वाभाविक रूपमा बाक्लिएको हो। 2079 चैत्र 29मा दुबई गएर फर्केको केही दिन अघि मात्रै विकल विरुद्ध 2080 वैशाख 3मा अख्तियारले मुद्दा दायर गरेको थियो। पौडेलद्वय अख्तियारले अनुसन्धान गरिरहेका बेला पनि कहिले एउटै मितिमा त कहिले केही दिनको फरक पारेर तारन्तार सिंगापुर, दुबई, मलेसिया आउजाउ गरेको देखिएको छ। पौडेलद्वय गैर कानुनी सम्पत्ति आर्जनको कसुरमा यतिबेला अख्तियारको नियन्त्रणमा छन्। उनीहरू विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन र सिंगापुर र दुबईका बैंकमा सम्पत्ति लुकाएको आरोप छ।
प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय सभा अध्यक्षमा पार्टीको दावी रहने बताउनु भएको छ। संघीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका सांसदहरूको संयुक्त संसदीय दलको बैठकमा दाहालले पहिलो दल भएको आधारमा पनि अध्यक्षमा माओवादीको दावी रहने बताउनु भएको हो। उहाँले यसका लागि गृह कार्य सुरु भइसकेको पनि बताउनुभयो। फागुन 20 पछि राष्ट्रिय सभामा माओवादी केन्द्र सबैभन्दा ठूलो दल बन्दैछ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल फागुन 20मै सकिन लागेको छ। फागुन 29मा राष्ट्रिय सभा अध्यक्षको निर्वाचन गर्ने क्यालेन्डर सार्वजनिक भएको छ। माओवादी केन्द्रको आइतबार र सोमबार बसेको संसदीय दलको बैठकमा बोल्ने सांसदहरूले राष्ट्रिय सभा अध्यक्ष काङ्ग्रेसलाई छोड्न नहुने धारणा राखेका थिए। राष्ट्रिय सभामा माओवादी केन्द्रले ठूलो दल बन्न लागेको र सत्ता गठबन्धनमा भएको समझदारी अनुसार प्रधानमन्त्रीबाट दाहालले राजीनामा दिनुपर्ने हुँदा अध्यक्ष छोड्न नहुने तर्क राख्नु भएको छ। सांसदहरूका कुरा सुनेपछि अध्यक्ष तथा प्रधानमन्त्री दाहालले राष्ट्रिय सभा अध्यक्षमा पार्टीको दावी रहने बताएको माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरीले जानकारी दिनुभयो। गठबन्धनको मुख्य घटक काङ्ग्रेसले पटक पटक धोका दिएको भन्दै माओवादी केन्द्रका सांसदहरूले राष्ट्रिय सभा अध्यक्ष छोड्न नहुने धारणा राखेका थिए। माओवादी केन्द्रका अधिकांश सांसदले संसदीय दलको दुई दिने बैठकमा काङ्ग्रेससँगको सहकार्य प्राकृतिक नभएको भन्दै अध्यक्ष समक्ष प्रश्न तेर्स्याएका थिए। राष्ट्रिय सभा निर्वाचनमा कोशीमा काङ्ग्रेसकै कारण माओवादी केन्द्र उम्मेद्वार पराजित भएको प्रसंग निकाल्दै उनीहरूले दीर्घकालीन रूपमा सहकार्य गर्न कठिन हुने समेत बताएका छन्। माओवादी केन्द्रका सांसदहरूले काङ्ग्रेससँगको सहकार्यमाथि प्रश्न उठाएका हुन्।
सांसदहरूले सरकार पूर्ण कार्यकारी भूमिकामा रहन नसकेको बारेमा प्रधानमन्त्री दाहाल समक्ष जिज्ञासा राखेका थिए। सांसदहरूले माओवादी सहित सरकारका मन्त्रीहरूले सांसदलाई व्यवस्था गरेको गुनासो गर्दै पार्टी हितका लागि काम गर्न नसकेको टिप्पणी गरेका थिए।
पछिल्ला महिनामा रेमिट्यान्स आप्रवाहमा भएको निरन्तर वृद्धिसँगै अर्थतन्त्रका बाहिर सूचक झनै बलियो बन्दै गएका छन्। रेमिट्यान्स 25.8% बढेपछि विदेशी विनिमय मुद्रा सञ्चितले कीर्तिमान बनाएको छ। जसअनुसार गत पुससम्म कुल विदेशी मुद्रा सञ्चित 18 खर्ब 16 अर्ब रुपियाँ पुगेको छ। गत असारमा कुल विदेशी मुद्रा सञ्चित 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ थियो। पुससम्मको कुल विदेशी मुद्रा सञ्चितले 12.1 महिना का लागि वस्तु तथा सेवाको आयात धान्न पुग्ने राष्ट्र बैंकको दावी छ। चालु आर्थिक वर्षमा कम्तीमा 7 महिनाका लागि वस्तु तथा सेवा आयात गर्न पुग्ने विदेशी मुद्रा सञ्चित कायम गर्ने लक्ष्य थियो। अमेरिकी डलरमा सञ्चित गत असार मसान्तमा 11 अर्ब 71 करोड रहेकोमा गत पुस मसान्तसम्ममा 16.9%ले बढेर 13 अर्ब 69 करोड पुगेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 5 अर्ब 52 करोड डलर अर्थात् 7 खर्ब 33 अर्ब 22 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। गत वर्षको यही अवधिमा 4 अर्ब 50 करोड डलर अर्थात् 5 खर्ब 85 अर्ब रुपियाँ रेमिट्यान्स आएको थियो। 1.5 वर्षअघि निकै कमजोर अवस्थामा रहेको विदेशी मुद्रा सञ्चित गत मङ्सिरमा अमेरिकी डलरमै हालसम्मकै सबैभन्दा उच्च भएको छ। मुलुकको विदेशी विनिमय सञ्चितमा रेमिट्यान्सको योगदान 2/3 भन्दा बढी छ। तर निर्यात, पर्यटन, विदेशी सहयोग, अनुदान, ऋण लगायतका स्रोत प्रभावकारी बन्न नसकिरहेका बेला रेमिट्यान्स माथिको परनिर्भरता भने बढ्दै गएकोमा अर्थविदहरूको चिन्ता छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक गोपाल भट्ट भन्नुहुन्छ, निजी क्षेत्र निरुत्साहित छ, सरकारले विकास खर्च बढाउन सकेको छैन, गत वर्षभन्दा झनै घटेको छ। राजस्वले चालु खर्चलाई पनि अपुग नपुग हुने अवस्था छ। यस्तो अवस्थामा आन्तरिक अर्थतन्त्र सुधारका लागि विशेष पहल नगरिए बाहिरी क्षेत्र सबल हुनुको लाभ राज्यले लिन सक्दैन। अहिलेको अवस्था त्यही हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
बैंक तथा वित्तीय क्षेत्रमा हुने कारोबार पछिल्लो समय डिजिटलमय हुँदै गएको छ। बैंकिङ कारोबारमा डिजिटल उपकरणहरू थपिँदै जानु तथा स्मार्टफोन र इन्टरनेट प्रयोगकर्ताको संख्या बढेसँगै डिजिटल कारोबारमा पनि उल्लेख्य वृद्धि भएको हो। जुनसुकै बेला सहज रूपमा सेवा उपलब्ध हुने र समयको बचत हुने हुँदा यसप्रतिको आकर्षण बढ्दै गएको हो। डिजिटल कारोबार गर्न सजिलो तरिका भए पनि सुरक्षा चुनौती भने उत्तिकै छ।
इन्टरनेटको पहुँच वृद्धि भएसँगै ब्याङ्क वित्तीय संस्थामा डिजिटल कारोबार बढ्न थालेको छ, जसले भौतिक उपस्थितिलाई कम गराउँदै लगेको छ। Quick response QR, wallet, connect IPS जस्ता एप्लिकेशनले वित्तीय कारोबारलाई सहज बनाइरहेको छ र पछिल्लो समय यस्ता सुविधा लिनेको संख्या पनि उच्च हुन थालेको छ। नगदको प्रयोग नगरी विभिन्न डिजिटल भुक्तानीका उपकरण प्रयोगबाट गरिने कारोबारलाई डिजिटल पेमेन्ट अर्थात विद्युतीय कारोबार पनि भनिन्छ। कारोबार गर्न सजिलो भएकाले धेरैले यसको प्रयोग गर्ने गर्छन्। यद्यपि नेपालमा भने डिजिटल कारोबार कोरोना कालमा उल्लेख्य बढेको थियो। नोटबाट कोरोना सर्ने सम्भावना बढेको भन्दै डिजिटल कारोबारलाई प्रोत्साहन गरिएको थियो। पछिल्लो समय मोबाइल ब्याङ्किङका लागि विभिन्न एप कम्पनीले आकर्षक सुविधा उपलब्ध गराउँदै आएका छन्। मोबाइल ब्याङ्किङ प्रयोग गर्नेहरूको संख्या पछिल्लो समय बढ्न थालेको राष्ट्र ब्याङ्कका उपसूचना अधिकारी भागवत आचार्य बताउँछन्।
एउटै व्यक्तिले बहु प्रविधिको प्रयोग गरेर कारोबार गर्ने हुनाले यति जनताले डिजिटल पेमेन्ट प्रयोग गर्छन् भन्न सक्ने अवस्था हुँदैन। कसैले क्युआर पेमेन्ट गर्छन्, कसैले मोबाइल ब्याङ्किङ गर्छन्, कसैले कनेक्ट आइपिएस गर्छन्, कसैले आइपिएस गर्छन्, कसैले डेबिट कार्ड, कसैले क्रेडिट कार्ड प्रयोग गर्छन्। विशेष गरी युवा वर्गमा र अलिकति सजग वर्गले चाहिँ डिजिटल प्रविधिको प्रयोग गरेको देखिएको छ। संख्या चाहिँ यति भन्न सक्ने अवस्था अलि हुँदैन।
नेपालमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले पछिल्लो पटक सन् 2005मा मोबाइल ब्याङ्किङको सुरुवात गरेको थियो। सो ब्याङ्कले सुरुवाती समयमा एसएमएस ब्याङ्किङका रूपमा खाताबारे जानकारी गराउने सुविधा समेत ल्याएको थियो। टेलिफोन रिचार्ज गर्नदेखि प्लेनको टिकट काट्न, स्कुल कलेजको फिस, बिजुलीको बिल तिर्नेदेखि लिएर हरेक कारोबार अहिले मोबाइल ब्याङ्किङबाटै हुने गरेको छ। अर्थात सम्पूर्ण कारोबार हातैबाट हुने गरेको छ। मोबाइल ब्याङ्किङ प्रयोग गर्नेहरूको संख्या बढ्दै गए पनि आम नागरिकको सहज पहुँच भने हुन नसकेको बताउँछन् प्रयोगकर्ता सुमन मेर।
मोबाइल ब्याङ्किङले चाहिँ एकदमै सहज बनाएको छ सबै कामहरू छिटो र छोटो समयमा एकदमै सजिलो भएको छ। कति ठाउँमा इन्टरनेट पहुँच नहुँदाखेरि अलिक गाह्रो हुन्छ। अनि कुनै कुनै चाहिँ तपाईँ अब कहिले कहिले टावर नभएको ठाउँमा अथवा केही दुर्गम ठाउँमा जानुभयो भने त्यहाँनिर त्यो फेसिलिटी पनि छैन अहिलेसम्म। अनि साथसाथै त्यो अनलाइन पेमेन्ट गर्दाखेरि पनि कुनै कुनै ब्याङ्क अथवा कुनै कुनै एपहरूले चाहिँ अलिअलि चार्ज पनि गर्ने गरेका छन्।
मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको संख्या अहिले 2,26,24,000 पुगिसकेको छ। त्यस्तै गत मंसिर मसान्तसम्मको तथ्याङ्क अनुसार इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता 17,88,000, वालेट प्रयोगकर्ता 2 करोड़ 8 लाख भन्दा बढी रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अहिले 1 करोड़ 26 लाख डेबिट कार्ड, 3,03,000 क्रेडिट कार्ड र 1,56,000 प्रिपेड कार्ड प्रयोगमा छन्। यस्तै कनेक्ट आईपीएस प्रयोगकर्ताहरू 11,82,000 छन्। संख्यात्मक रूपमा प्रयोगकर्ताको वृद्धि भए पनि डिजिटल वालेटको महत्व र सहजता थाहा नपाएका कारणले अझै पनि केही मानिस यससँग जोडिन सकेका छैनन्। ब्याङ्किङ शिक्षा र प्रयोग गर्ने तरिका थाहा नभएका कारण ग्राहकहरू डिजिटल पेमेन्टको समस्या लिएर ब्याङ्कमा धाउने गरेको पाइन्छ। लक्ष्मी सनराइज ब्याङ्कका हेड कार्ड सर्भिसेस मनोज घिमिरेले भने,
गुनासो आउने चलेन, चलाउन जानेन, लगइन भएन भने पनि चलेन, लगइन गरेर ट्रान्ज्याक्सन गर्न सकेन भने पनि चलेन। दुई चार थरी कुराहरू छन् प्रयोगकर्ताको लिटरेसीको कारणले गरेर चलेन भन्ने हुन्छ। जस्तो पासवर्ड बिर्सियो अथवा इन्टरनेटको एक्सेस भएन, कहिलेकाहीँ चाहिँ खातामा केही समस्या छ त्यो कारणले चलेन, एक थरी त्यो चलेन भयो। अर्को भनेको चाहिँ प्राविधिक रूपमा डाउन केही इस्युजहरू जुन चाहिँ हामीले जेनरल हिसाबले हेरेका हुन्छौँ, जस्तो डुअल सिम छ कोही मान्छे मोबाइलमा, एउटा सिमबाट चाहिँ तपाईँले ब्याङ्कमा मोबाइल ब्याङ्किङ रजिस्टर गर्नुभएको छ र अर्को सिमबाट चाहिँ मेसेज गयो भनेदेखि भेरिफिकेसन हुन सक्दैन। सो प्र्याक्टिकल्ली चाहिँ भइ नै राखेको छ, नहुनु पर्ने हो होइन। सो यस्तो यस्तो चिजको कन्फ्युजनको कारणले गर्दा चाहिँ छ, नभए अहिले चाहिँ चलेन भन्ने चाहिँ पहिला जस्तो छैन।
डिजिटल कारोबारले आर्थिक पारदर्शिता कायम गर्ने राज्यको नीतिलाई पनि सहयोग गर्छ, तर अर्कोतर्फ कारोबार सुरक्षित हुनेमा आम नागरिक विश्वस्त हुन सकेको अवस्था छैन। डिजिटल कारोबारलाई प्रविधिको दृष्टिकोणले पनि सुरक्षित बनाउनु पर्ने बताउँछन् अर्थविद डाक्टर चन्द्रमणि अधिकारी।
पैसा बिनाको ट्रान्जेक्सनले यसलाई हामीले विधिमा ल्याउन सकेनौँ, प्रणालीमा ल्याउन सकेनौँ, कसैको नियन्त्रणमा ल्याउन सकेनौँ भने त्यसले भित्राउँछ। विश्वासमा चलेको मुद्रा भने जस्तै गरी यो डिजिटल कुराहरूलाई पनि प्रणालीमा बाँध्न सक्यौँ भने डिजिटल करेन्सी राज्यले बलियो प्रणाली निकाल्यो भने त जोखिमहरू त्यति बेला हुँदैन। हामी कस्तो प्रणाली प्रयोग गर्छौँ, त्यसलाई आफ्नो पकडमा कति राख्न सक्छ राज्यले, सूचनाहरू कतिको केन्द्रीय प्रणालीभित्र ल्याउँछ भन्ने कुरामा डिपेन्ड गर्छ। त्यो गर्न सक्यौँ भने त्यसरी ध्वस्तै हुने भन्ने हुँदैन। राज्यको पहुँच भएन भने त्यहाँ रुल अफ ल लागू हुँदैन। त्यसो हुँदाखेरि चाहिँ जोखिम बढ्ने सम्भावना हुन्छ।
सहरी क्षेत्रमा डिजिटल कारोबार बढे पनि ग्रामीण क्षेत्रमा भने यसको पहुँच सहज भइसकेको छैन। स्थानीय तहमा पनि डिजिटल पहुँच बढाउन सकियो भने ग्रामीण अर्थतन्त्रको विकासमा टेवा पुग्न सक्ने विश्लेषकहरू बताउँछन्। रेमिट्यान्स घरमै पुग्ने वातावरण, सामाजिक सुरक्षा भत्ता, स्थानीय कृषि उपजका लागि सहज बजार र मूल्य जस्ता विषयमा पनि डिजिटल माध्यमले ठूलो सहयोग गर्ने अपेक्षा गर्न सकिन्छ। तर आपराधिक व्यक्ति तथा गिरोहले सोझो मानिसहरूलाई फकाएर, झुकाएर वा प्रलोभनमा पारेर उनीहरूको डिजिटल भुक्तानीका उपकरणहरू र ब्याङ्क खातामा समेत पहुँच पुर्याई आर्थिक क्षति गराउने जोखिम पनि उत्तिकै देखिन्छ। यसका लागि आफ्नो व्यक्तिगत विवरणहरू, password, PIN number, OTP number, card number जस्ता संवेदनशील सूचनाहरू गोप्य राख्नुपर्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई संयोजकत्वमा गठित समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिसमा ढिलाइ गरेको छ। गठन भएको 3 महिनासम्म पनि उपकुलपति छनौट तथा सिफारिस समितिले उम्मेद्वारको नाम सिफारिस गर्न नसकेको हो। उपकुलपति नियुक्ति प्रक्रिया अघि बढ्न नसक्दा निमित्त उपकुलपति शिवलाल भूषालको जिम्मेवारी पुनः 3 महिनाका लागि थप गरिएको छ। शिक्षाध्यक्ष रहेका भूषाललाई गत कार्तिक सत्रमा बढीमा 3 महिनाका लागि निमित्त उपकुलपतिको जिम्मेवारी दिइएको थियो। माघ सत्रमा पुनः निमित्तको अवधि थप गरिएको हो। त्रिवीको उपकुलपति बन्न इच्छुक 43 जनाले आवेदन दिएका छन्। आवेदन दिने म्याद सकिएको 15 दिनसम्म पनि उनीहरूको सर्ट लिस्ट सार्वजनिक हुन सकेको छैन। छनौट तथा सिफारिस सम्बन्धी कार्यविधिमा आवेदन दिनेको कार्ययोजना र सोचपत्र मूल्याङ्कन गरी सर्ट लिस्ट सार्वजनिक गर्ने उल्लेख छ। कार्ययोजना र सोचपत्र विज्ञहरूबाट मूल्याङ्कन गराउने काम बाँकी नै रहेकाले सर्ट लिस्ट सार्वजनिक हुन नसकेको शिक्षा मन्त्रालय उच्च शिक्षा महाशाखाका सहसचिव श्रीप्रसाद भट्टराईले बताउनुभयो। यसैबीच पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति छनौट तथा नियुक्तिका लागि सिफारिस समितिले हिजो दरखास्त आह्वान गरेको छ। शिक्षा मन्त्री तथा सहकुलपति अशोक कुमार राई अध्यक्षताको सिफारिस समितिले उपकुलपति बन्न इच्छुकलाई 15 दिनभित्र दरखास्त दिन आग्रह गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगमा दिनको 8 घण्टा अघोषित लोडसेडिङ गरेपछि औद्योगिक वातावरण अस्तव्यस्त बनेको उद्योगीहरूले गुनासो गरेका छन्। यो लोडसेडिङलाई विद्युत प्राधिकरणले भने अनुरोधमा विद्युत काटिएको भन्दै आएको छ। औपचारिक रूपमा लोडसेडिङ समेत नभनी दिनको 8 घण्टासम्म विद्युत कटौतीले सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योग अस्तव्यस्त अवस्थामा गुज्रिएको उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानाको भनाइ छ। उहाँले भन्नुभयो, हरेक दिन बिहान 7 देखि 11 र साँझ 5 देखि 9 बजेसम्म औद्योगिक क्षेत्रमा विद्युत कटौती हुँदै आएको छ। यसले उद्योगलाई बढ्दो उत्पादन लागत थेग्न र श्रमिकको समय तालिका मिलाउन हम्मे हम्मे परेको छ। प्राधिकरणले विद्युत कटौती हुने सूचना अनौपचारिक रूपमा उद्योगीहरूको सामाजिक सञ्जालमा सेयर गर्छ। यसबाट उद्योगले के कति श्रमिक व्यवस्थापन गर्ने हो भन्ने योजना नै बनाउन पाउँदैनन्। नेपाल उद्योग परिसंघ कोशीका अध्यक्ष पवन कुमार शारदाले भन्नुभयो, खासमा उद्योगहरू 24 घण्टा सञ्चालन गर्दा श्रमिकको सिफ्टको मिलाइएको हुन्छ। त्यही अनुसार श्रमिकको व्यवस्थापन गरिन्छ। तर औद्योगिक क्षेत्रका लोडसेडिङले उत्पादन र आपूर्ति चक्र नै चौपट बनाएको उहाँको भनाइ छ। उहाँका अनुसार यो अघोषित लोडसेडिङ विगत 6 महिनादेखि नियमित छ। आपूर्तिमै समस्या आएपछि उद्योगीलाई अनुरोध गरेर बिहान बेलुका उद्योगको विद्युत कटौती गरेको विद्युत प्राधिकरण दुहबी ग्रिडका प्रमुख रोशन खड्काले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारसँगको सीमामा तारबार लगाउने भारतले निर्णय गरेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले ट्वीट गर्दै सरकारले म्यानमारसँगको 1643 किलोमिटर लामो सीमामा तारबार लगाउने निर्णय गरेको बताउनु भएको हो। सीमामा निगरानी, गस्ती र ट्र्याकिङ गर्न सकिने उहाँको भनाइ छ। मणिपुर राज्यको मोरेहमा 10 किलोमिटर लामो सीमामा तारबार लगाउने काम सम्पन्न भइसकेको समेत उहाँले जानकारी दिनुभयो। हाइब्रिड सर्भिलेन्स सिस्टम मार्फत तारबार लगाउने दुईवटा पाइलट प्रोजेक्टमा काम भइरहेको बीबीसीले उल्लेख गरेको छ। यस अन्तर्गत अरुणाचल र मणिपुर प्रदेशको 1 किलोमिटर लामो सीमामा तारबार लगाइने उहाँको भनाइ छ। मणिपुरमा करिब 20 किलोमिटर लामो तारबार लगाउन स्वीकृत भइसकेको भन्दै छिट्टै काम सुरु हुने समेत उहाँले बताउनुभयो। मणिपुरमा विगत केही महिनादेखि हिंसा भइरहेका बेला तारबार लगाउने घोषणा भएको हो। यसैबीच भारतले आफ्ना नागरिकलाई म्यानमारको रखाइन राज्यमा यात्रा नगर्न आग्रह गरेको छ।
अब खेल प्रसङ्ग। इन्दु वर्माको कप्तानीमा नेपालले एसीसी वुमेन्स प्रिमियर कपका लागि 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको छ। एसियाली क्रिकेट परिषद एसीसीको आयोजनामा प्रतियोगिता फेब्रुअरी 10 देखि 18 सम्म मलेसियामा हुँदैछ। नेपाली टोलीले 3 साता अघिदेखि नै पोखरामा प्रशिक्षण गरिरहेको थियो। इन्दुसँगै नेपाली टोलीमा बिन्दु रावल, रुबिना छेत्री, सीता राणा मगर, काजल श्रेष्ठ, पूजा महतो, सङ्गीता राई, अप्सरी बेगम, कविता जोशी, कविता कुँवर, सम्झना खड्का, रोमा थापा, डली भट्ट र अस्मिना कर्माचार्य छनौट भएका छन्। मनोज कटवालको प्रशिक्षणमा रहने टोलीले सहायक प्रशिक्षकमा जानकी भट्ट, फिजियोमा कमला श्रेष्ठ र व्यवस्थापकमा अम्बिका बुढाथोकी छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:48 भयो भने सूर्यास्त भरेसाँझ 5:49 हुनेछ।
अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।